भूमिको माटोबाट बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। हालेलुया। परमेश्वरले भूमिको माटोबाट बनाउनु भएको छ, फेरि त्यहाँनिर के को सास अरे? जीवनको सास। यीशु, यीशु फेर्दाखेरि यी, ए लिँदाखेरि यी, फेर्दाखेरि सु हुन्छ। हालेलुया। यीशु आफ्नोलाई बचाउने। जब तपाईँ यी मात्रै भएर मरिगयो, सु मात्रै भएर मरो, यीशु यीशु हामीसँग हुनुपर्छ त्यो जीवनको सास। आमेन। जब जीवन दिने व्यक्ति यीशुलाई नै हामी घृणा गर्छौँ भने के गर्छौँ त? हामी प्रभुमा, हालेलुया, अनि जिउनु पर्दछ, प्रभुमा भएर जिउनु पर्दछ प्रियहरू। अनि भूमिको माटोबाट बनाएर जीवनको सास फुकिदिनु मानिस चाहिँ फेरि के भयो अरे? जीवनको सास यीशु यीशु भएपछि जीवित भयो नि, होइन? जीवित भयो नि, हो कि होइन? हालेलुया। अब यता यूहन्नामा के भन्छ फेरि? परमेश्वरबाट, फेरि आउँछ परमेश्वरबाट है। उत्पत्तिमा त्यसो भन्छ माटोबाट, यहाँ चाहिँ परमेश्वरबाट। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। हालेलुया। परमेश्वरबाट जब हामी पानी र आगोद्वारा जन्मन्छौँ नि, पवित्र आत्माद्वारा, प्रियहरू, मानिस जब एकपल्ट जन्मिन्छ दुईचोटि मृत्यु हुन्छ। संसारमा भौतिक यो शरीर मर्यो, पछि आत्माको पनि मृत्यु हुन्छ है। तपाईँहरूलाई प्रत्येक बप्तिस्मा दिँदा मैले कतिलाई यो सुरु सुरुमा भन्ने गरेको थिएँ, तर भन्छु। हालेलुया। र दुईचोटि जन्मेको मानिसको एकचोटि मात्रै मृत्यु हुन्छ। आमेन। हालेलुया। अघि हामीले लुकाको 20 अध्यायमा पढ्यौँ नि राम्रोसँगले, होइन? त्यस कारणले गर्दाखेरि हामी परमेश्वरबाट जन्मिनेहरू चाहिँ, हालेलुया, जब आमाको गर्भबाट एकचोटि जन्मियौँ अनि पानी र आगो बप्तिस्माद्वारा हामी एकचोटि ख्रिस्टसँगै गाडियौँ र ख्रिस्टसँगै फेरि के भयो? बौरी उठ्यौँ। त्यस कारणले गर्दा अब हामी एकचोटि भौतिक शरीर मर्छ, आत्माको कहिले पनि मृत्यु हुँदैन। हामीभित्र हामी जस्तै आत्मा हुनुहुन्छ, हामीभन्दा सुन्दर। आमेन। त्यस कारणले गर्दाखेरि अनि मानिस विचारहरू परमेश्वरबाट जन्मेको व्यक्तिले उहाँको स्वभाव चाहिँ त्यसमा रहन्छ भने उसले मानव तर्क, मानव सोचाइ, मानव हेराइ गर्न छोड्दछ। बुझ्नुभयो? मानव तर्क भनेको खालि शारीरिक क्वेसन गर्ने, आत्मिक कुरा छैन है। संसारको ज्ञान बुद्धि चाहिँ केही पनि होइन। हालेलुया। अनि त्यहाँदेखि अर्को चाहिँ के गर्ने भन्नुहोस् त? अनि शारीरिक सोचाइ, म भए यस्तो गर्थेँ, उसले त गर्नै जानेन हौ, के भएको भनेर न्याय गरिरहने होइन र? अनि त्यसमा खिसी पनि गर्ने हो। त्यस्तो कुराहरू आत्मिक मान्छेले देख्नुहुन्छ। त्यस कारण लुकाको पुस्तक अघि हामीले 20 अध्यायमा पढ्दाखेरि यहाँ एक दुईवटा मैले यहाँ यसरी चिन्ह लगाएको थिएँ 20 अध्यायमा। अनि प्रभुलाई चाहिँ उनीहरूले के सोध्दो रहेछ भने नि, तपाईँले कसरी यो काम गर्ने, कसले तपाईँलाई अधिकार दियो भन्छ होइन त? अनि प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, उहाँले मानिसलाई भूमिको माटोबाट बनाउनु हुने परमेश्वर, हालेलुया, आफ्नो स्वरूपमा। अनि के अरे जीवनको सास फुकिदिनु हुने परमेश्वर, अनि जीवित पार्नुहुने, मानिसलाई जीवित राख्नुहुने परमेश्वर, हालेलुया हुनुहुन्छ। अनि उहाँसँग अधिकार छैन त? छ नि त, होइन? जब अनि पछिबाट चाहिँ फेरि यहाँ आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। त्यस कारणले गर्दाखेरि अब हामी ख्रीष्टमा अनि के हुन्छौँ? तिमी परिवर्तन भयौ भन्छ नि, होइन? पुरानो सोचाइहरूबाट हामी आयौँ, क्रिस्चियन त भयौँ परिवर्तन, हिन्दूबाट क्रिस्चियन भयौँ, परिवर्तन भयौँ, रूपान्तरण हुनु पर्दो रहेछ, होइन? उहाँको रूपमा, उहाँको के अरे यहाँनिर के अरे यूहन्नाले भन्दछ, उहाँको स्वभाव हामीभित्र रहनु पर्दो रहेछ नि त। हालेलुया। त्यो कुरा चाहिँ हामीसँग हुनुपर्दछ। र अनि त्यहाँदेखि यहाँनिर चाहिँ नि उहाँकामा आएर सोधे, भन कुन अधिकारले तिमीले यी कामहरू गर्दछौ अथवा तिमीलाई यो अधिकार दिने को हो भन्दैछ है। अनि ती शास्त्री फरिसीहरूलाई चाहिँ यहाँनिर मोहीहरूको दृष्टान्त दिनुभएको छ है। अनि मालिकले चाहिँ दागबारीमा लगाउने मोहीहरू दिनुभयो। त्यो मोही मालिक चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। भूमिको माटोबाट आदमलाई बनाउनु भयो र उहाँको सन्ततिहरू हुन् ती मोहीहरू चाहिँ। बुझ्नुभयो नि, मोहीहरू चाहिँ ती मानिसहरू थिए। हालेलुया। दागबारी चाहिँ हामी मानिसहरू थियौँ र दागबारीमा काम गर्ने मोहीहरू चाहिँ शास्त्री अनि फरिसीहरू थिए हो।
अनि मालिकले के गर्नुभयो? त्यहाँनिर धेरै आफ्नो कसलाई पठाउनु भयो अरे? फेरि मोहीहरू कहाँ कसलाई पठाउनु भएको छ भन्नुहोस् त? अनि मारेको छ नि, होइन? यहाँनिर हेर्नुहोस्, अनि मालिकले चाहिँ आफ्नो नोकरहरूलाई मोहीहरू भएको ठाउँमा पठाए र तिनीहरूलाई चाहिँ पिटेर रित्तै पठाए। फेरि अर्कोचोटि अर्को नोकरहरूलाई पठाए अनि तिनीहरूलाई बेइज्जत गरेर रित्तै हात पठाइदिए। तिनीहरूले नि तेस्रो चोटि अनि के गर्नुभयो? अनि अन्तिममा चाहिँ आफ्नै छोरो 13 हेर्नुहोस्, पठाउने छु, सायद उसले त तिनीहरूको आदर गर्लान् भनेर भनेछ। तर मोहीहरूले यो देखेर है अनि आपसमा यो त झन् हक अलग भनिकन के गरे, यसलाई मारौँ र यसको सबै सम्पत्ति चाहिँ खोसौँ भने। ती व्यक्तिहरू चाहिँ को थिए? शास्त्री फरिसीहरू थियो, नोकरहरू चाहिँ। हालेलुया। मोहीहरूकोमा पठाउँदा है। अनि त्यहाँदेखि पुत्र चाहिँ आफ्नो मालिकको छोरा चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। अनि प्रभु येशू ख्रीष्टलाई के गरे? तिनीहरूले मारे। अनि ती नोकरहरू आएको नोकरहरू चाहिँ को हुनुहुन्थ्यो? मालिकको मालिकै हुनुहुन्थ्यो। त्यो भित्र अगमवक्ताहरू हुनुहुन्थ्यो। अगमवक्ताहरूलाई पठाउनु भयो परमेश्वरले प्रभु आउनुभन्दा अगाडि। हालेलुया। धेरैजना अगमवक्ताहरू आउनु भएको छ। हालेलुया। अनि ती नोकरहरूलाई पनि रित्तै हात पठाइदिएको कुरा छ। उनीहरू त रित्तो छ नि त, परमेश्वरसँग छैन नि त है, होइन? परमेश्वरको स्वभाव उसमा भएदेखि उसले त परमेश्वरलाई चिन्थ्यो नि त, प्रभुलाई, होइन? अनि तिमीले कुन अधिकारले यो काम गर्छौ, तिमीलाई कसले यो अधिकार दियो? हामी पो शास्त्री फरिसी हो त, होइन? हामीले पो गर्नुपर्छ भनेर त्यो मोहीहरू चाहिँ के भयो? हाँ, दाखबारी अरूलाई वचन दिने मोहीहरू चाहिँ मालिक बन्नु खोज्यो, हो? हो कि होइन? अनि उहाँको नोकरहरू चाहिँ परमेश्वरबाट आउने बोल्ने, परमेश्वरको घरभित्र भएको नोकर चाहिँ को अगमवक्ताहरू हुनुहुन्थ्यो। तिनीहरूलाई चाहिँ के गरे? पिटे, बेइज्जत गरेका छन्। कतिको अगमवक्ताहरूको यहाँ पढ्नुहोस् अगमवक्ताको पुस्तकहरूमा। हालेलुया। अनि झन् यो त हकवाला भनेर त झन् प्रभुलाई चाहिँ के गरेछ? मारेको छ। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर अगमवक्ता मोशाले नै आशा छ, तर मृतकहरू जीवित भई उठ्नेछन् भन्ने कुरा मोशाले पनि पोथ्राको विवरणमा परमप्रभुलाई अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर भनेर पुकारेका छन्। आमेन। पहिला अब्राहम परमेश्वरको मित्र, त्यस पछाडि इसहाक, त्यस पछाडि याकुब हो, त्यस पछाडि अरू यता अगमवादिनी दबोराहरू, एलिया, एलिसाहरू, यसैयाहरू, यर्मियाहरू, धेरै अगमवक्ताहरू पठाउनु भयो परमेश्वरले। आमेन। नोकरहरू पठाउनु भयो र बेइज्जत गरेर रित्तै हात के गरेछ? रित्तै पठाएको कुराहरू छ। उनीहरूले सुनेन अनि रित्तै चाहिँ उनीहरूको हृदय है फेरि कसको? दाखबारीको व्यक्तिहरूको। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको जनहरूले चाहिँ, आमेन, आत्मिक आँखा खोलेको व्यक्तिमा सही कुराहरू हामीले, उनीहरूले चाहिँ मानिसको सोचाइ गरेर केही देख्दैन, केही जान्दैन भन्छ, तर परमेश्वरको सही व्यक्तिहरूले चाहिँ सबै कुरो देख्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरको व्यक्ति त्यो मोहीहरू शास्त्री फरिसीहरू थियो भने के गर्थ्यो? प्रभुलाई परमेश्वर हो भनी चिने आत्मा र सत्यतामा उहाँको वचन ग्रहण गरेर उनीहरू रित्तो हुँदैन थियो, प्रभुलाई मार्दैन थियो। हालेलुया। यहाँ त परमेश्वरले मार्दैन होला भन्नुभएको छ नि त, होइन? आदर गर्लान् भन्नुभएको छ नि त, सुन्लान् कुरा र उनीहरू पनि रूपान्तरण होलान्। उनीहरूभित्र चाहिँ के छ? परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन भन्ने कुरो हुन्थ्यो। आमेन। त्यस कारणले गर्दाखेरि अनि त्यहाँनिर धेरै प्रभुको सेवाकाईमा त धेरै स्त्रीहरूले आफूबाट भएको धन सम्पत्तिबाट प्रभुलाई सेवा गरेका छन्। आमेन। र प्रभुको भोज खाने ठाउँ पनि गाग्रीमा पानी लिएर जाँदाखेरि अनि माथिल्लो कोठामा भरिभराउ सजी सजाउ भएको पाएको छ। आमेन। अनि त्यहाँदेखि ती मोहीहरू, ती पुरुष व्यक्तिहरू, शास्त्री फरिसीहरूले त प्रभुलाई के चाहिँ गल्ती पाउरा मारिहालौँ, हालेलुया भनेर चाहिँ के भनेछ अरे?
के गल्ती पाइन्छ, के चाहिँ कमजोरी भेटाइन्छ, फेरि यसलाई यो दोष लगाउँ भने त, अगमवक्ता भनौँ भने त उनीहरूलाई चाहिँ सबैको होइन, तिमीहरूले किन उसलाई मानेनौ भन्छ है, यहाँनिर छ लुकाको बिचमा भन्छन् भनेर उनीहरू डराएको छ। र कुन अधिकारले यो काम गर्दछौ, तिमीलाई कसले अधिकार दियो, म को शास्त्री परिसु, मैले दिनुपर्ने, मैले नै नगरिकन नदिकन तिमीले कसरी गर्यौ भनेर चाहिँ तिनीहरू व्यक्तिहरूले चाहिँ प्रभुलाई, ती पुरुष व्यक्तिहरूले, त्यो गर्ने मान्ने संसारका धनी बुद्धिमान पढे लेखेकाहरूले चाहिँ प्रभुलाई जतिखेर मार्नु खोजिरहेछ। बुझ्नुभयो? र स्त्रीहरूले नै आफ्नो श्रीमानलाई प्रभु आत्माबाट चिन्नुभयो नि त। उहाँहरूले चाहिँ के गर्नुभयो, आत्मामा उहाँहरू चाहिँ के हुनुहुन्थ्यो, उहाँको आत्माले परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनभने उहाँको स्वभाव त्यसमा हुन्छ। परमेश्वरको स्वभाव त्यसमा भएको स्त्रीहरूले, आमेन, र उसले चाहिँ पाप गरिरहन सक्दैन। पाप नगर्ने स्त्रीहरूले, आमेन, प्रभुलाई चिनेर भोज खाने ठाउँहरू, माथिल्लो कोठा, ठुलो रुममा सजी सजाउ भएको अनि खानेकुराहरूले भरि भरौ भएको कुराहरू दिनुभएको छ। आमेन। अनि उहाँको सुसमाचारमा प्रिस्किलाहरू, अफियाहरू, हालेलुया, फिबीहरू, अनि यस्ता प्रेरितहरू हुनुहुन्थ्यो उहाँ, पास्टरहरू, डिकनहरू, डिकनेसहरू, हालेलुया, एल्डरहरू, स्त्री महिलाहरूले धेरै ठुलो प्रभुको सेवाकाईमा चाहिँ सहायता गरेको छ प्रियहरू। आमेन। त्यस कारणले परमेश्वरले लिङ्गीय विभेद गर्नुहुन्न। र योएलको पुस्तकमा पनि मेरो सेवक पुरुष र स्त्री दुवैजनालाई भन्नुभएको छ र उहाँको आत्माद्वारा हामीले वचन दिने हो। आमेन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ परमेश्वरको पुत्र भनेर प्रभु येशू ख्रीष्टलाई चाहिँ स्त्रीहरूले चाहिँ चिन्नु भएको छ। आमेन। अनि उहाँलाई मृत्यु हुने कुरा थाहा भएर अनि सिंहमरमरको सिसीबाट ल्याएर चाहिँ अत्तर पनि स्त्री जातिले घसिदिनु भएको छ र पुनरुत्थानमा नि स्त्री जातिले भेटाएर सुसमाचार प्रचार गर्नुभएको छ। प्रेरितको काम उहाँहरूले गर्नुभएको छ। आमेन, हालेलुया। जाऊ राज्यको सुसमाचार प्रचार गराउने प्रभुले भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि यीशुलाई चाहिँ अनि कसले चिने पहिला? परमेश्वरको पुत्र भनेर स्त्री जातिले, सामरी स्त्रीले पनि। आमेन। तर अरू मोहीहरूले, शास्त्री फरिसीहरूले, पुरुषहरूले, हेलो यता हेर्नुहोस् त मलाई, चिनेनन् प्रभुलाई। बुझ्नुभयो? जसरी तपाईँले कलर ब्लाइन्डको एउटा कलर आइडी चेक गर्ने हुन्छ, त्यहाँनिर आँखा चेक गर्ने हुन्छ, त्यहाँनिर मजाले यस्तो तरिकाले 3 लेखिदिएको हुन्छ, 3। बुझ्नुभयो? तर के गर्छ त्यहाँनिर अब ब्रिटिस आर्मी भिड्दाखेरि त्यस्तो हुन्छ। अनि जाँदाखेरि के गर्छ उनीहरूले? 8 भन्छ, जाऊ बाहिर। अर्कोले चाहिँ 8 जाऊ, अर्कोले नि 8, धेरैजना है त्यो आँखा कलर ब्लाइन्ड चेक गर्दाखेरि निस्केर गयो। अब अर्कोजना आयो 3 भन्यो, हालेलुया, उसले त सही 3 नै भन्यो, ऊ पास भयो। अनि यार मैले त 8 नै देखेँ त, मैले नि 8 देखेँ। उनीहरू बाहिर छलफल गरिरहेको हुन्छ, मानव तर्क है। त्यस कारणले गर्दाखेरि यहाँनिर आत्मिक अन्धो व्यक्तिहरूले बाइबल जति पढे तापनि प्रभुलाई चिनेनन्, दागबारीको मोहीहरूले, बुझ्नुभयो? तर फलहरूले चाहिँ, सही फलहरूले चाहिँ, हालेलुया, परमेश्वरको आत्मा त्यसमा रहन्छ, उहाँको स्वभाव त्यसमा रहने स्त्रीहरूले चिनेर प्रभुको सेवाकाईलाई चाहिँ ठुलो सहायता गर्नुभएको छ। आमेन। अनि प्रभुमा हजारौँ हजारौँ व्यक्तिहरू ल्याउनु भएको छ। अनि आफ्नो योहन्ना सुसन्नाहरूले आफ्नो धन पैसाहरूबाट, फिबीहरूले होइन, प्रिस्किलाहरूले, शिक्षक पास्टरहरू, प्रचारकहरू उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ प्रभुलाई मद्दत गर्नुभएको छ, सेवा गर्नुभएको छ है। कति पुरुषहरू त फर्केर प्रभुको चेलाहरू पनि आफ्नो काममा फर्केर गइसक्यो, तर उहाँहरूलाई फर्काएर लिएर काम लगाउने पनि स्त्री मरियम मग्दलिनीहरू सुसमाचार सुनाउँदै गएर काम लाउनु भएको छ, प्रचारकको, प्रेरितको काम। हालेलुया। पहिलो प्रेरित त स्त्री नै हुनुहुन्छ प्रियहरू, कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि कुन अधिकारले यो काम गर्छौ भनेर शारीरिक तर्कहरू उनीहरूले चाहिँ गरिरहेको थियो। तर हाम्रो आँखा सही छ भने हामीले चाहिँ के गर्दो रहेछौँ अरे अब त्यो थ्रीलाई सही थ्री नै देख्यौँ, तर आँखामा समस्या हुनेले 8 देख्यो हो। त्यस कारणले गर्दाखेरि हामी आत्मिक समस्या हुने व्यक्तिहरूले शारीरिक तर्क गरिरहन्छौँ, यो भएन त्यो भएन, म यस्तो छु, म सही छु भनेर रिसहरू, डाहाहरू, कलाहरू मच्याइरहँदछौँ। तर शरीरमा आत्मिक समस्या नहुने व्यक्तिले सही कुरालाई स्वीकार गर्छ र बुझ्छ र उसले आफू कमजोरी कुराहरू चाहिँ मेटाउनका लागि हो र आमेन भन्दै अगाडि बढ्दै जान्छ। आमेन। त्यस कारणले जो व्यक्तिहरूमा चाहिँ यस्तो शक्ति हुन्छ त्यो व्यक्तिहरूले चाहिँ सृष्टिको कामहरू गर्न सक्दछ। आमेन। आत्मिक समस्या नभएको व्यक्तिले, संसारिक ज्ञान बुद्धिले चाहिँ हामीलाई मूर्खतामा लैजान्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि जो आत्मिक समस्या नभएको व्यक्तिहरूसँग चाहिँ यस्तो शक्ति हुन्छ, सृष्टिको मौलिक ज्योतिले चाहिँ काम गर्दछ। आमेन। जो चाहिँ आदमलाई परमेश्वरले बनाउनु हुँदा मौलिक ज्योतिद्वारा, सृष्टिको मौलिक ज्योतिद्वारा, धुनी सहितको ज्योतिद्वारा बनाउनु भएको थियो। आमेन। त्यस कारणले गर्दाखेरि अनि ताकि अनि विश्वासका साथ हिँड्दा मरेकाहरू पनि बिउताउन सकेका छन् त्यस्तो व्यक्तिहरूले प्रार्थना गर्दा। आमेन। जो चाहिँ परमेश्वरले उहाँको नक्कुरहरू पठाउनु भएको थियो महीहरूको ठाउँमा। हालेलुया। अगमवक्ता एलियाहरूले, एलिसाहरूले अनि मरेको व्यक्तिहरू पनि जीवित पार्नु भएको छ। हालेलुया। एलियाले हो। अनि यसै गरेर चाहिँ नि यता प्रभु स्वर्गमा गइकन अनि प्रेरित पत्रुस पावलहरूले अनि उहाँको जनहरूले चाहिँ मरेका व्यक्तिहरूलाई पनि जीवित पारेर चाहिँ काम गर्नुभएको छ। यो चाहिँ सृष्टिको मौलिक ज्योतिले गर्ने काम हो। त्यो व्यक्तिहरूमा चाहिँ आत्मिक समस्या आउँदैन। र प्रभुले मैले गरेको कामहरू पनि तिमीले गर्नेछौ, म पिता कहाँ गइरहेछु र तिमीहरूको सल्लाहकार पवित्र आत्मा बैनाको स्वरूपमा म तिमीहरूलाई पठाइदिनेछु र तीभन्दा ठुला शक्तिको काम तिमीहरूले गर्नेछौ भनेर प्रभुले भनेर हामीलाई अधिकार अख्तियार दिनुभएको छ। हालेलुया। उहाँको वचनै काफी छ। आमेन। परमेश्वर चाहिँ वचन हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यो चेलाहरूमा चाहिँ त्यो शक्ति हुन्छ। तर एउटा कुरा यहाँनिर चाहिँ अन्त्यको समयमा शैतानले त्यो काम गर्छ। विश्वासले ऊ आएर निको भइरहेछ, अनि उसले चाहिँ काम त गर्दछ, प्रार्थना त गर्दछ, तर ऊभित्र चाहिँ हेर्नुहोस् परिवर्तन मात्रै भएको छ। कसरी? हिन्दूबाट क्रिस्चियन भयो, बाइबल पढ्यो, ज्ञानको रूपमा आत्मिकी समस्या चाहिँ छ। म ठुलो, म राम्रो, म धनी, म असल, म जान्ने, शारीरिक तर्क गरिरहने व्यक्तिहरू हुन्छ। आत्मिक समस्या त्यहाँ छ र ती व्यक्तिहरूले चाहिँ आत्मिक व्यक्तिहरूलाई, सृष्टिको ज्योतिहरूलाई देखेको चाहिँ हुँदैन, चङ्गाइको अलिकति फाटाफुटा काम चाहिँ गर्छन्। बुझ्नुभयो? त त्यस कारणले गर्दाखेरि अनि तपाईँ चाहिँ अनि त्यस कारणले त्यस्तो शक्तिको कामहरू गर्न सक्नुहुन्छ र अनि तपाईँ चाहिँ महिमित हुनुहोस् परमेश्वर पिताको नाउँमा प्रार्थना गर्दाखेरि। हालेलुया। तपाईँले विश्वास साथ प्रार्थना ग्रहण गर्नु हुँदाखेरि चाहिँ तपाईँहरू निको हुनुहुन्छ। हालेलुया। एकपटक परमेश्वरको सृष्टिको ज्योति शरीरमा, हाम्रो शरीरमा सृष्टिको ज्योति हाम्रो शरीरमा प्रवेश गरिसकेपछि, परमेश्वरको आवाज सुनेपछि, परमेश्वर सँगसँगै बोलेपछि, हालेलुया, शरीर चाहिँ आत्मिक आयाममा नियन्त्रण हुँदछ। शरीरको मान्छे जस्तो कृपया तपाईँहरूले तर्क सोचाइ नगर्नुहोस्। त्यस्तो व्यक्तिहरू जोसँग बोले तापनि उसमा के हुन्छ? परमेश्वरको केले नियन्त्रण गर्दछ अरे? आत्मिक आयाममा सृष्टिको ज्योतिले, सृष्टिको ज्योति उहाँसँग भएको हुँदा त्यस्तो व्यक्तिहरू चाहिँ हालेलुया उहाँको नियन्त्रणमा हुँदछ र त्यस्तो व्यक्तिहरूले व्यभिचारको पापहरू गर्दैन। बुझ्नुभयो? जोसुकैसँग बोले तापनि यो कुरा तपाईँहरूले बुझ्नुपर्छ र शरीरको व्यक्तिहरूले चाहिँ यसो पो होला कि उसो पो होला कि यस्तो पो छ उस्तो पो छ भनेर तपाईँहरू डिस्कस गर्नुहुन्छ होला, त्यो नगर्दा पनि हुन्छ। हालेलुया। र अनि परमेश्वरको सृष्टिको शक्तिको मौलिक ज्योति त्यहाँ हुँदा, कसमा? आत्मिक व्यक्तिमा हुँदा, आत्मिक समस्या नभएको व्यक्तिमा हुँदा, अनि तपाईँले प्रार्थना गर्दा, ग्रहण गर्दा परमेश्वरको शक्तिले, शक्तिको ज्योतिले तपाईँमा के गर्दछ? काम गर्दछ, तपाईँमा आउँदछ र शरीरले चाहिँ काम गर्दछ। कस्तो काम? परमेश्वरको शक्तिमा रहेर उहाँको ज्योतिले मृत कोशिकाहरूलाई पनि के गर्दछ? जागिर तुल्याइदिन्छ। क्यान्सर भएको पनि निको हुन्छ भनेको यसको मतलब चाहिँ, बुझ्नुभयो? हालेलुया। अनि तिनीहरूलाई सामान्य अवस्थामा चाहिँ काम गर्ने तुल्याउँदछ है। अस्ति हाम्रो सोलुको अर्जुन बस्ने भाइ यहाँ आएको थियो, सेकेन्ड स्टेजको क्यान्सर भएर हो, त्यो व्यक्ति पूर्ण कम्प्लिटली हेलिङ भयो। हालेलुया। अहिले ऊ सोलु गएको छ, पछि आउँछ यहाँ, अलिक म गवाई पनि लिन्छु। अनि सन्चो भयो। हालेलुया। त्यो मान्छेले गर्न सक्दैन हो, परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। हालेलुया। अनि त्यहाँ उसले आची गर्न सक्दैन थियो रेक्टम क्यान्सर भएपछि, तर सजिलोसँगले गर्न सक्ने र मोटरसाइकल कुदाउनु भयो हो।
मोटरसाइकल भक्तपुरबाट कुदाएर यहाँ काठमाडौँ ए ललितपुर यहाँ आउँथ्यो हो त्यो भाइ। यहाँबाट फेरि मोटरसाइकल कुदाएर उहाँ जान्थ्यो। सुन्दरी जल पनि बाप्टिजम दिने बेला पनि मोटरसाइकलमा जान्छु भन्दै थियो, हामीले गाडीमा लगेको हो। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको शक्तिमा रहेको उहाँको ज्योतिले अनि मृत कोशिकाहरूलाई चाहिँ के गर्दो रहेछ? अब यी दिमागमा हुल्नुहोस् है, मैले डबल डबल दोहोऱ्याइरहेको छु। आमेन। जागृत गराउँछ, जीवित तुल्याइदिन्छ र अनि तिनीहरूलाई कुनै पनि समस्या भए पनि सामान्य रूपमा चाहिँ काम गर्न हुन्छ, काम गर्ने हाम्रो अङ्गहरू हुन्छ। हालेलुया। अब क्यान्सर आची गर्नु हुँदैन त भयो नि, होइन? अनि त्यसले बिग्रेका भागहरूलाई पनि पुनः जीवित तुल्याई सम्पूर्ण शरीरलाई सामान्य अवस्थामा ल्याउँदछ। आमेन। केले सामान्य अवस्थामा ल्याउने? हालेलुया। परमेश्वरको सृष्टिको मौलिक ज्योतिले। आमेन। र अनि त्यस्तो व्यक्तिहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ के अरे तपाईँको फस्दैन संसारिक कुराहरू। कति पास्टरहरू तपाईँले हेर्नुहुन्छ, ओ धेरै विश्वास भएको, वा वा भएको पास्टरहरू है, ती पास्टरहरूको बोलीमा चाहिँ नि भित्र के छ? चिहान पोतेको, ए चुन पोतेको चिहानहरू भित्र चाहिँ कुहेका हड्डीहरू छन्। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई देख्दाखेरि मेरो जुन रेस्पेक्ट छ नि त्यो रेस्पेक्ट नै घटेर जान्छ। हालेलुया। अन्य जाति त अन्य जाति भइहाल्यो, उनीहरूलाई त सुनाएर सुसमाचार सुनाएर प्रभुमा ल्याउने हो है। तिमीहरूले जस्तो तिमीलाई के अरे गरोस् भन्ने मानिसहरूले व्यवहार गर्छ, तिमीहरूले त्यस्तै गरिदेऊ, त्यस्तै गरेर तिनीहरूलाई ल्याउने हो। आमेन। के गर्नु? परिवर्तन गरेर रूपान्तरण गराउने हो। आमेन। हालेलुया। अनि तपाईँको शरीरको केवल पवित्र आत्माको भरपुरी हुँदा मात्रै, हालेलुया, तपाईँमा चाहिँ आत्मिक शक्ति, शरीरमा चाहिँ तपाईँको के अरे पवित्र आत्माको भरपुरी रहँदा, भरपुरी हुँदा अनि आत्मिक शक्ति भएको व्यक्ति चाहिँ के हुन्छ तपाईँलाई चाहिन्छ। तपाईँमा तर त्यो विश्वास हुन्छ नि एकछिन, त्यो बालमको जस्तो पवित्र आत्माको चाहिँ भरपुरी हुँदाखेरि तपाईँले विश्वास गरेर एकछिन हुन्छ, अनि त्यो चाहिँ बदलिने छाया जस्तो तपाईँहरूको हृदय हुन्छ। बुझ्नुभयो? पास्टरहरूको पनि त्यही भएर व्यभिचारहरू गरेर अहिले जेल परिरहेछ। बुझ्नुभयो नि? परमेश्वरको परम धन्यको परमेश्वरलाई देखेको हुँदैन, उहाँको मौलिक आवाज सुन्दैन, अनि उहाँसँग आत्मा र सत्यतामा आराधना गर्दैन, अनि त्यस्तो व्यक्तिहरू चाहिँ फस्छ। बुझ्नुभयो? हालेलुया। अनि तपाईँहरूले चाहिँ आत्मिक शक्ति भएको व्यक्ति चाहिन्छ निको पार्नलाई र हरेक विश्वास रोप्नलाई पनि। आमेन। र स्वर्गीय भाषा आएको व्यक्तिहरूबाट तपाईँमा त्यो अभिषेक भएर जान्छ। जब चाहिँ प्रेरितहरूले मानिसहरूको शिरमा हात राख्दाखेरि तिनीहरूले अन्य भाषा बोले, विभिन्न भाषामा बोले। हालेलुया। शक्तिको कामहरू गरे। आमेन। अनि यो चाहिँ यर्दन नदीमा पनि प्रभुले बप्तिस्मा लिनुभयो नि, होइन? त्यहाँ अभिषेक गरिएको पानी थियो, नामानको कोर धुँदा सन्चो भएको छ। आमेन। अनि हरेक व्यक्तिहरूले परमेश्वरले तेललाई अभिषेक गर्ने, पानीलाई अभिषेक गर्ने वरदान, दान, वरदान, अनुग्रह दिनुभएको हुन्छ। अनि त्यसमा धेरै शक्ति हुन्छ प्रियहरू। आमेन। र अनि आत्मिक आयाममा नियन्त्रित हुँदा त्यसको एउटा सीमा छ। शरीर अस्थायी रूपमा मात्रै आत्मिक आयाममा नियन्त्रित हुँदा यो स्थायी हुँदैन। कुन विश्वास? तपाईँहरूको विश्वास चाहिँ परिवर्तन हुने हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? डबल डबल दोहोऱ्याइदिएछु मैले, फेरि भरे एकछिनमा सोद्धाखेरि सुन सुन यताबाट सुन अर्कोतिर छैन हुन्छ र मैले डबल दोहोऱ्याइदिएको कुरा कारण त्यो छ। र अनि निरन्तर तपाईँ चाहिँ होइन, अर्को शब्दमा भन्नुपर्दा तपाईँलाई चाहिँ पवित्र आत्माको भरपुरीको बेलामा मात्रै तपाईँको शरीर चाहिँ आत्मिक आयाममा नियन्त्रण हुँदछ र अनि त्यो बेलामा चाहिँ तपाईँ फुर्केर अनि शक्तिको कामहरू गर्न सक्नुहुन्छ। जसरी प्रभुले चेलाहरूलाई जाऊ तिमीहरू गएर त्यहाँनिर चाहिँ शक्तिको काम गर भन्नुभएको थियो हो। अनि उनीहरूले ओ हामीले हात राख्दा प्रभुले जस्तो निको हुने रहेछ भन्यो नि, पवित्र आत्माको एकछिनको भरपुरी भएर हो। त्यहाँदेखि अनि फेरि त्यसभित्र चाहिँ नि चलाक एउटा के आउँछ त, दुष्टको आत्मा, दियाबलसको घमण्ड आयो। ओ हामीलाई प्रभु किन चाहियो त, हामी पनि प्रभु चाहिँ हामी जस्तै मान्छे त रहेछ नि, आखिर मसँग नि यो शक्ति छ भनेर प्रभुलाई नै अपहेलना गर्नेतिर मन हृदय भयो हो, आत्मिक कुरा। अनि त्यस कारणले गर्दा फेरि अर्कोचोटि जाँदा चेलाहरूले काम गर्न सकेन। ए अल्प विश्वासी हो, म तिमीहरूसँग कहिलेसम्म रहन्छु र, होइन? अनि त्यहाँ प्रभु रहँदा मात्रै काम गर्न सक्ने रहेछ नि, सँगसँगै प्रभु पनि आत्मा त्यहाँ जाँदा उनीहरूको हृदयमा, होइन र? प्रभु त आत्मा हुनुहुन्छ नि, तर अनि प्रभुले उहाँहरूलाई मात्रै पठाउनु हुँदा त उनीहरू मात्रै जाँदा त काम भएन नि त, होइन शक्तिको।
हालेलुया। बुझ्दै हुनुहुन्छ?
आमेन।
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सही कुरा भन्दाखेरि रिस उठिहाल्छ भित्रभित्र, होइन? अनि यसो यसो बताइदिनु, होइन म त ठिकै छु भनेर बहाना आइहाल्छ है। हो भन्दै पश्चाताप गर्नुपर्छ मसँग यो थियो भनेर। हालेलुया, होइन त? र तर यदि तपाईँ चाहिँ निरन्तर परमेश्वरको वचन अनुसार जिउनुहुन्छ भने त्यो चाहिँ तपाईँमा परमेश्वरको शक्ति चाहिँ पवित्र आत्माको भरपुरी चाहिँ रहिरहन्छ। के गर्नुभयो भने
परमेश्वरको वचन अनुसार जीवन।
निरन्तर परमेश्वरको वचन अनुसार जिउनु पर्यो क्या, रूपान्तरण हुनु पर्यो यार। बुझ्नु भएन? अब यही क्वेसन अहिले मैले भन्दैछु, अहिले नै सुनेको के सुन्नुहुन्छ तपाईँहरू? हृदयमा वचन राख्नुहोस् क्या माइन्डमा। हालेलुया। र अनि एकपटक तपाईँ आत्मा र सम्पूर्ण आत्मामा आउनु भएपछि तपाईँको आत्मा चाहिँ आत्मिक नियन्त्रणमा हुँदछ। र अनि यो चाहिँ कति अचम्मको कुरा होइन र? कसैको बाहिर कुरा पनि भित्र नछिर्ने, तर मानिसको सोचाइ र विचारहरू चाहिँ सबै थाहा पाइहाल्ने। के छ कलर आइडीमा त्यो कलर ब्लाइन्डमा चाहिँ त्यो आँखा कमजोर हुनेले चाहिँ एट देखे जस्तै तपाईँले चाहिँ एटै देखिराख्नुहुन्छ। रूपान्तरण हुनु भएन भने परिवर्तन मात्रै हुनुभयो भने के भयो? हिन्दू थियो क्रिस्चियन भयो, परिवर्तन त भयो, रूपान्तरण हुनु भएन भने केही पनि देख्नुहुन्न। प्रियहरू, आफू जस्तै देख्नुहुन्छ। अस्ति प्रभुको चेलाहरूले आफू जस्तै गरिहालेको थियो नि त्यहाँ, पछि उनीहरू मात्रै जाँदा त चङ्गाइ नै भएन, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सही आत्मिक तपाईँमा समस्या छैन, आत्मिक आँखा खोलिएको छ, परमेश्वरसँग तपाईँ रहनुहुन्छ, परमेश्वरसँग तपाईँ बोल्नुहुन्छ भने चाहिँ हालेलुया, कति अचम्मको कुरा छ। हालेलुया। अनि आत्मा र सम्पूर्ण आत्मामा आएपछि तपाईँ सधैँ पवित्र आत्माको भरपुरीमा रहिरहनुहुन्छ र तपाईँको हृदय कहिले पनि परिवर्तन हुँदैन है। हालेलुया। अनि एकछिन पवित्र आत्माको भरपुरी आएछ, हाम्रो पास्टर यस्तो छ, हाम्रो वचन यस्तो छ होइन भनेर बुर्ग आफू पनि त्यहाँ पुगिहाल्छ। भरे अनि संसारको काँडा घारीहरू आएपछि, संसारको केही समस्या आएपछि लडिहाल्छ। अनि फेरि के गर्छ, त्यहाँ मैले यत्तिकै हानिरहेको छु, कुरा काट्नेहरू हरेक गरेको हुँदै जान्छ मन तपाईँको। हालेलुया। अनि तपाईँ सधैँभरि पवित्र आत्मालाई भरिनु सक्नुहुन्छ। आमेन। र अनि तपाईँले त्यो भरपुरी गुमाउनु हुने छैन भने तपाईँले पाप गर्नुहुन्न। आमेन। पवित्र आत्माको भरपुरी नगुमाउने मान्छेले जोसुकैसँग बोले नि पाप गर्न सक्दैन, आत्मामा पनि बाहिर शरीरमा पनि। आमेन। उनीहरूको कुरा देखेर पनि बरु पश्चाताप गरिदिनुहुन्छ र हटेर जाओस् भनेर आत्मिक समस्या नभएको मान्छेले, आत्मिक आँखा खोलेको मान्छेले चाहिँ प्रार्थना गरिदिनुहुन्छ। हालेलुया। तर आत्मिक अन्ध भएकोले चाहिँ समातेछ जय मसीह, अनि धनीहरूलाई जय मसीह होइन। हालेलुया। राम्रो लुगालाई, मिठो खानालाई प्रशंसाको योग्य बनाउँछ, तर सृष्टिको शक्तिको ज्योतिमा अनि तपाईँ चाहिँ हालेलुया, तपाईँको आत्मा चाहिँ सृष्टिको शक्तिको ज्योतिमा राख्नु भएको छ। परमेश्वरले त्यो सृष्टिको शक्तिमा चाहिँ त्यो शक्ति चाहिँ हामीलाई चाहिँ त्यो पाप नगर्ने चाहिँ के गर्नु भएको छ, सृष्टिको शक्तिको ज्योतिमा राखिदिनु भएको हुन्छ। आमेन। परमेश्वरले र उहाँको सृष्टिको शक्तिको ज्योति भन्नाले चाहिँ त्यो मौलिक ज्योति हो जसले चाहिँ सृष्टिको समयमा कार्य गरेको थियो। मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु के गरेको थियो। हालेलुया। प्रार्थना विश्वास साथ ग्रहण गर्नुभयो, ग्रहण गर्नुहुन्छ अनि तब अनि तिनमा भएको सृष्टिको ज्योतिले चाहिँ काम गर्ने गर्दछ। आमेन। हालेलुया। कसमा? ती व्यक्तिहरूमा। अनि दुष्ट शत्रु शैतान चाहिँ हटेर गएको होस् भनेर, भूत आत्माहरू हटेर गएको होस् भन्दा त्यो हटेर गइहाल्छ। बुझ्नुभयो? र मानिसको योजनाहरू चाहिँ परमेश्वरको ज्योतिमा छर्लङ्ग देखिन्छ र विश्वास र जीवन अनि प्रदान गरोस् त्यो व्यक्तिहरूले भन्दाखेरि तपाईँहरूको हृदय चाहिँ गहिराईदेखि नै पश्चाताप गर्न सकेको हुन्छ। आमेन। तर तपाईँ चाहिँ परिवर्तन मात्रै भइराख्नु भएको छ भने वचन अनुसार हिँड्नै पर्छ है फेरि, होइन? भएन चाहिँ तपाईँ उस्ताको उस्तै हो है। संसारिक जीवन जस्तो थियो त्यस्तै, अनि ज्ञानको रूपमा मात्रै सिकेको हुन्छ, रित्तो हुन्छ, रित्तो हुन्छ, शास्त्री फरिसी जस्तै रित्तो, शक्तिविहीन हो। ज्ञान बुद्धि शास्त्री फरिसीमा पनि थियो नि, होइन? अनि आफूले चाहिँ मेहनत गर्नै पर्छ प्रियहरू। अब एकदम बाँझो बारी छ, काँडा छ, ढुङ्गा छ, यो कङ्क्रिटहरू के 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 छ, बोतलहरू फालेको छ, त्यसलाई मजाले खनेर खनेर सबै ढुङ्गाहरू काँडाहरू फ्यालेर अनि मजाले माटो निकाल्नुहुन्छ, अनि त्यहाँ मल लगाउनुपर्छ, अनि त्यहाँ जल लगाएपछि पानी लगाएपछि मजाले बोट बिरुवा उम्रिन्छ। हो, हाम्रो पनि त्यस्तै बाँझो बारी हृदय छ। जब वचन पढ्ने, वचन अनुसार हिँड्ने, नगर भन्ने कुरा नगर्ने, बाइबलले गर भन्ने कुरा गर्ने, हालेलुया, भएपछि परमेश्वरसँग बोल्ने व्यक्ति तपाईँ हुनुहुन्छ, नत्र भने हुँदैन। परमेश्वरको सृष्टिको आवाज तपाईँले सुन्दा सुन्दैन। अनि त्यो व्यक्तिले गर्ने व्यक्तिले दिनै छुइरहनु अरे, दिनै बच्चालाई जस्तो मसारिरहनु अरे, प्रार्थना गरिरहनु अरे, किन है? नुहाइदिएको छु, हिलैमा लडीबडी खेल्यो, फेरि नुहाइदियो, त्यति के गर्छ अरे? कुकुरले जसरी बान्ता गर्दछ र फर्केर खाँदछ, अनि मूर्खले नै आफ्नो मूर्खता त्यसरी नै दोहोऱ्याउँदछ। त्यो चाहिँ मूर्ख व्यक्तिहरू हुन्छ। बुझ्नुभयो? हामी तपाईँहरूलाई किन मैले यो वचन भनिरहेको छु भने परमेश्वरसँग बोल्ने व्यक्ति बन्नुहोस्। चर्च आयो अनि आराम धेरै गर्यो कि होइन? किसानले त्यति मेहनत गर्नुपर्छ है, बारी खन्न बलको काम हो, सजिलो छ, तर आत्मिक कुरा साह्रो गाह्रो छ प्रियहरू। बाइबल पढ्नै पर्छ, प्रार्थना गर्नै पर्छ रातभरि। आज म कति बजीसम्म मेरो रुममा बत्ती बलेको थियो? बिहान म 2 बजेसम्म, 2:30 बजीसम्म म बाइबल पढिरहेको थिएँ यो वचन दिनका लागि रातभरि। अनि म एकछिन सुतेँ, अनि 3 बजी गयो, 3 कटाएर मात्रै म बिहान एकछिन सुतेँ, अनि म 6 बज्नुभन्दा अगाडि उठेँ। हालेलुया। र पनि म फ्रेस छु, तपाईँहरूभन्दा वचन पनि आउँछ होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यस्तो व्यक्ति हुनुपर्दछ। आमेन। र पवित्र आत्माको भरपुरी र अनि प्राणले चाहिँ आशिषित जीवन तुल्याइदिनुहोस् भनेर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँमा त्यस्तो हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? त्यो आत्मा आउनुपर्छ कि पर्दैन? पर्छ हो। अनि आश्चर्यको कर्महरू, चिन्हहरू आउन् र चङ्गाइको कार्यहरू हो द्वारा चाहिँ महिमित परमेश्वर हुनुहोस् भनेर तपाईँले चाहिँ धेरैभन्दा धेरै आत्माहरू बचाइदिनुहोस् भन्दै र हामी चाहिँ परमेश्वर जस्तो भएर शक्तिको काम प्रेरित पावलले जस्तो होइन, एलिया अगमवक्ताले जस्तो हामीले गर्न सक्नुपर्दछ। आमेन। र उहाँको साथमा अनि हुनुहोस् र मौलिक ज्योतिले ढाकिदिनुहोस् भन्नुपर्दछ हामीले पनि। आमेन। अनि पो क्यान्सर निको हुन्छ त, त्यो अधिकार चाहिँ हुनुपर्छ क्या हामीसँग। आमेन। प्रभुको अधिकार, उत्तराधिकार हामी हुनुपर्छ। आमेन। अनि सबैभन्दा अनि महान शक्ति दिनुहोस् ताकि अनि विश्वासको साथमा हिँड्दा मरेकाहरू पनि बिउतिन सकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन। माग्नै पर्छ परमेश्वरमा, माग तिमीहरूलाई दिनेछु भनेर चाहिँ मत्ती 7 साथमा। हालेलुया। माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउँछौ, ढकढक त ढोका उघार्ने नै छ। तपाईँले माग्नु हुन्न भने रित्तो भाँडा, मन लाग्यो बेला चर्च आउने, मन लाग्यो बेला नआउने, अनि कोही बेला ठुस्किने है। आफ्नै लागि जीवन जिउने हो, आफ्नै लागि, आफूले देख्न लागि, यो वचन अनुसार हिँड्ने हो, मेरो लागि होइन नि त। हालेलुया। अनि तपाईँ चाहिँ महिमित हुनुहोस् भनेर परमेश्वर पितासँग अनि यदि तपाईँले चाहिँ विश्वास साथ प्रार्थना ग्रहण गर्नुभयो भने अनि हालेलुया, मैले प्रार्थना गरिदिए झैँ हुनेछ, तपाईँमा त्यो शक्ति आउनेछ। हालेलुया। र अनि एकपटक परमेश्वरको सृष्टिको मौलिकको ज्योति शरीरमा प्रवेश गरिसकेपछि शारीरिक कुराहरू चाहिँ आत्मिक आयाममा नियन्त्रण हुँदछ र अनि परमेश्वरको सृष्टिको ज्योतिको शक्तिले हालेलुया हामीमा राखिएको हुँदा त्यो कामहरू चाहिँ हामीले गर्न सक्छौँ। हालेलुया। परमेश्वरको ज्योतिको शक्ति तपाईँमा आउँदछ। कुन शक्ति, कुन ज्योतिको शक्ति अरे? सृष्टिमा गर्नुभएको उहाँको मौधुनी सहितको मौलिक ज्योति तपाईँमा त्यो शक्तिको ज्योति आउँदछ र तपाईँमा चाहिँ काम गर्दछ। आमेन। त्यही भएर त अनि मैले धेरैजनाको प्रार्थना गर्दा तपाईँहरूको दुर्बलता उठाउनुपर्छ, ममा आउँछ है। त्यस कारणले यहाँबाट निको भएर जान्छु भन्ने व्यक्तिहरू केही समय चाहिँ परमेश्वरले त्यो क्यान्सरहरू निको पारिदिनुहुन्छ होइन। अनि पछि चर्च छोडेर गयो भने संसारतिर गयो भने डबल तरिकाले बल्झिन्छ। अनि त्यो चाहिँ त्यही क्यान्सरले 80 वर्ष जति वर्ष पनि बाँचेर केमोहरू लगाएर के हुन्छ, मर्छ। मान्छे रोग लगाएर मर्छ नि होइन, सबैजना एक दिन एक दिन जन्मन्छन्, संसारकै जीवन जिएछ, स्वास्थ्य जीवन हुँदैन। बुझ्नुभयो?
अनि मैले त्यसरी परमेश्वरसँग अब यो गम्भीर कुरा छ, शक्तिको काम लिएर तपाईँहरूमा गरिदिन्छु भने तपाईँहरू सही तरिकाले परमेश्वरलाई दिँदै, परमेश्वरमा आत्मा पनि दिँदै, भौतिक कुराहरू पनि दिँदै है, हामी चाहिँ यो संसारमा नाङ्गै आएको हामी रित्तै जान्छौँ। त्यस्तो जीवन हामीले जिउनुपर्छ, आशिष जीवन। एक दिन मरिजानुपर्छ भनेर सम्झिनुहोस्। एक दिन म स्वर्ग जानुपर्छ, मैले पृथ्वीमा के के गरेँ त, मेरो सम्झनाको पुस्तकमा के के लेखिएको होला त, मेरो जीवनको पुस्तकमा नाम के कसरी लेखिएको छ, बा अलिअलि मेटेर पेन्सिलले लेखेको जस्तै फेरि त्यहीँ पाप त्यो मृत्युको पुस्तकमा फेरि गाडा भएर लेखिँदैछ कि पाप गरेर व्यभिचारहरू गरेर, सुनको अक्षरले जीवनको पुस्तकमा लेखिएको छ कि, तिनवटा पुस्तकमा के छ तपाईँले गरेको, त्यो कुराहरू तपाईँले मनन गर्नुपर्दछ। आमेन। जब तपाईँले त्यो मनन गर्नुहुन्छ नि, अनि तपाईँ चाहिँ ठिकसँग अनि तपाईँ चाहिँ हिँड्नुहुन्छ। आमेन। हालेलुया। त्यो ज्योति लिनु पर्यो नि पहिला आफूले, पास्टरले नै लिनुपर्छ, धेरै मूल्य गुमाउनुपर्छ है। बलिदान त कति गर्नुपर्छ गर्नुपर्छ। मन लागेको कुरा राति सुत्नुको पर्ने कुराहरू नसुतिकन पढ्नुपर्छ, रातभरि प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, 40-40 दिनको मोसा जस्तै नखाइकन। मैले त पानी चाहिँ खाएँ, मोसाले चाहिँ पानी पनि नखाइकन 40 दिन बिहान बेलुकै नखाई, एक साय खाएर त्यस्तो नाति प्रार्थना केही पनि होइन नि। प्रभुले पनि 40 दिनको केही पनि नखाइ बस्नु भएको छ। हालेलुया। धेरै बलिदान गर्नुपर्छ त्यो शक्ति लिनको लागि। प्रियहरू, मलाई मेरो साथीभाइले कोहीसँग यसो बोल्दाखेरि होइन तपाईँ नबोल्नुहोस् भनेर कन्ट्रोल गर्नुहुन्छ, मलाई कन्ट्रोलै गर्नु पर्दैन, म आफै नियन्त्रित छु आत्मामा। आमेन। उहाँको त्यो शारीरिक तर्क, शारीरिक दुःख, उसलाई त्यो दुःख भइरहेको देख्छु। त्यो व्यक्तिहरूलाई हामीले बोल्नुपर्छ होइन। तपाईँ सजिलो सजिलो काम गर्नुहुन्छ नि, अप्ठ्यारो आयो भने तपाईँहरू बस्नुहुन्छ भने त संसारको मान्छेले त्यस्तो त गरिहाल्छ नि, हो। हामी त चिल जस्तै सामना गर्नुपर्छ। आँधी बेरी आउँछ मानिसको जीवनमा, परीक्षा गर्ने व्यक्तिहरू आउँछ, तिनीहरूलाई राम्रोसँगले उदाहरण बन्नुपर्छ र तिनीहरूलाई पनि परिवर्तन गराएर रूपान्तरण गराउने चाहिँ मेरो कर्तव्य हो। आमेन। त्यस कारणले म बोल्छु जस्तोसुकै व्यक्तिहरूले जुनै नेचरले हेरे तापनि। आमेन। त्यस कारणले गल्ती कहिले पनि ममा हुँदैन, मसँग जीवनको शक्ति छ, परमेश्वरको जीवनको मौलिक आवाजसहितको ज्योति छ र पनि हुन्छ त यहाँ क्यान्सर हुनेहरू, नत्र त्यतिकै हुन्छ, किडनी ड्यामेज भएकोहरू त्यतिकै हुन्छ, त्यो त गरिहाल्थ्यो नि। एकछिन गरिन्छ अनि एकछिन निको भए जस्तो हुन्छ, उस्ताको उस्तै। किन? उसकै पापै त्यहाँ सरेर जान्छ। अभिषेक त पाप कालो हातको कालो ज्योति गइरहेको हुन्छ, बुझ्नुभयो? नरकको दूतहरूले तानिरहेको देखिन्छ। पुरुष भएर नि के गर्नु, कालो हात राखेर ज्योति बिनाको कालो ग्लोब हुन्छ नि, ग्लोब होइन के अरे यहाँ पन्जा, पन्जालाई ग्लोब भन्छ, त्यो लगाए जस्तो हात राख्छ, बुझ्नुभयो? त्यो शक्तिको काम लिनलाई बलिदान गर्नुपर्छ। बलिदान मात्रै गरेर हुँदैन प्रियहरू, मूल्य चुकाउनुपर्छ। एक दिन मरिन्छ। मैले थुपारेको, ए मूर्ख तेरो प्राण आज राति नै म लिनेछु, तेरो धन भोलि कसको हुने हो है? एउटा धनीलाई प्रभुले भन्नु, तिमीसँग यो एउटा छ, तिम्रो धन चाहिँ सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ अनि मेरो पछि लाग भन्दा दुखित भएको छ नि। धनी व्यक्तिलाई स्वर्ग राज्यमा प्रवेश गर्नुभन्दा सियोको नाथ्रीमा ऊँटलाई छिर्न सजिलो छ, हो। त्यस कारणले मैले सबै परमेश्वरको लागि दिन्छु, मलाई लोभ लाग्दैन केही पनि। लोभ लाग्ने हो भने त म त कमाउनु गइहाल्छु नि, होइन? भ्रष्टाचार गरिहाल्छु नि चर्चमा पनि, हुँदैन र? हालेलुया। एक दिन मर्नुपर्छ, परमेश्वरलाई दिनुपर्छ। परमेश्वरलाई दिनु भनेपछि लोभेर आफ्नो लागि मात्रै राख्ने होइन। यहाँ आएपछि हाम्रो शर्मिलाहरूलाई पनि आशिष आएछ। आमेन। बाआमाले जग्गा दिनुभयो, घर बनाइदिनु भयो छोरी ज्वाइँ भनेर है। हामी पहिला कहाँ आएको थियौँ? सेलबेरी के अरे, सीतापाइलो सेलमेरिज कि के अरे, सेलबेरीको पछाडिपट्टि उहाँको डेरामा गएर प्रार्थना गरेको थियौँ। आमेन। हाम्रो चर्चमा आउनेलाई सबैलाई आशिष छ। जब पावल भएर प्रमिला बहिनीले प्रभुमा ग्रहण पनि नगरिकन 50,000को 5,000 दशक चढाउन आएको थियो, कसले पठाइदिएको? आफ्नो पैसाको, बुझ्नुभयो? 45,000 मात्र राख्नु, ब्याज बिनाको पैसा। अनि त्यहाँदेखि उहाँलाई दुबईमा जागिर कति राम्रो छ, लगभग 3 लाख छ। मान्छेले युरोप अमेरिका गएर त्यति कमाउनु कतिले सक्दैन, बुझ्नुभयो? उहाँलाई जागिर भयो, फेरि अहिले त्यो के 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 त्यो जागिरमा पनि बढुवा भयो होइन, कति आशिष। बालाई पनि घुमाएर ल्यायो, श्रीमान श्रीमती एकै ठाउँ बस्नु परेको छ उनीहरूको, अरूको चाहिँ बुढीले कमाएको पैसा लगिदियो भनेर यहाँ रुनु परेको छ। परमेश्वरले कस्तो राम्रो आशिष दिनुहुन्छ। आमेन। विमलाको आँखा यसलाई के अरे यसलाई हेर्नुपर्ने यता हुन्थ्यो नि होइन विमला?
यसलाई हेर्नु भने कता यता अहिले त्यस्तो आँखा थियो र उसको, उसको छोरीको दुईवटा किडनी ड्यामेज, तपाईँको बहिनीको पनि, लक्ष्मी गुरुङको बहिनीको, ओली बहिनीको छोरीको पनि, कतिको निको भएको छ। तर परमेश्वरमा सधैँ निरन्तर जुन ठाउँमा हामीले अनुग्रह पायौँ, त्यही चर्चमा आउनुपर्छ। आमेन। अनुग्रह गुमाएर अन्यत्र हिँड्दाखेरि केही समय परमेश्वरले सृष्टिको ज्योतिले त्यो रोगहरूलाई लुकाइदिनु भएको हुन्छ। कम्प्लिटली हिलिङ भएकोलाई चाहिँ महसुस हुन्छ नि है, ढुक्क भयो नि त होइन। पछि फेरि बल्झिन्छ र त्यसैले मार्छ। अब यहाँ पछि आउँछ वचन, त्यो चाहिँ कसरी हुने रहेछ भन्ने कुरो हो। हालेलुया। अनि परमेश्वरको सृष्टिको शक्तिको ज्योतिले चाहिँ मृत केशिकाहरू हालेलुया पनि जागृत गराउँदछ। केले रे? परमेश्वरको सृष्टिको ज्योतिको शक्तिले चाहिँ है मरेको केशिकाहरू हालेलुया घाउ घाउलाई पन्साइदिन्छ। अनि त्यहाँबाट अर्कै क्रोमोजोम नयाँ आएर क्यान्सरको त्यो होइन क्रोमोजोमको फेजलाई हटाइदिने काम गर्नुहुन्छ। आमेन। तर फेरि केमो लगायो भने चाहिँ विभिन्न हुन्छ है। र तिनलाई सामान्य अवस्थामा काम गर्ने तुल्याइदिन्छ। हालेलुया। अनि यसले चाहिँ बिग्रेका भागहरूलाई अनि काम गर्दछ र मरेका अङ्गहरूलाई जीवित तुल्याउँदछ र अनि काम गर्दछ र सामान्य अवस्थामा मान्छे के अरे मान्छे चाहिँ देखिन्छ है। सामान्य भनेको के हो? स्वस्थ हो, बुझेको? सामान्य भनेको चाहिँ त्यो भन्नु जटिल केसहरू भनेको चाहिँ क्यान्सरहरू, बुझ्नुभयो? केले त्यो काम गर्दछ अरे?
सृष्टिको मौलिक
के के काम गर्दछ अरे?
सम्पूर्ण मरेको कोशिकाहरू सामान्य अवस्थामा ल्याएर
बिग्रेको भनेको के हो? क्यान्सर भएकोहरू,
क्यान्सर।
सबैमा काम गर्दछ। हालेलुया। अनि प्रियहरू, तपाईँको शरीर केवल आत्माको भरपुरीमा हुँदा त्यसको एउटा सीमा छ। अब सुन्नुहोस्, हालेलुया। शरीर अस्थायी रूपमा मात्र आत्मिक आयाममा रहन्छ भने चाहिँ अनि स्थायी हुँदैन र निरन्तरसम्म रहने हुँदैन। हालेलुया। अनि अर्को शब्दमा तपाईँले चाहिँ पवित्र आत्माले भरिनु भएको बेला मात्रै तपाईँको विश्वास साथ प्रार्थना ग्रहण गर्दा मात्र तपाईँको चाहिँ के हुन्छ? शरीर चाहिँ आत्मिक आयाममा नियन्त्रित हुँदछ। आमेन। शक्ति लिएर विश्वास साथ प्रार्थना गर्दा। तर यदि तपाईँ निरन्तर परमेश्वरको वचन अनुसार जिउनुहुन्छ भने त्यो रहिरहन्छ तपाईँमा। आमेन, आमेन। हालेलुया। के रहिरहन्छ? बुझ्नु भएन? के रहिरहन्छ?
प्रभुको वचन, प्रभुको वचन।
बाले पो बुझ्नु भएन, बुढो मान्छे। आमोस के सुनेको? के रहिरहन्छ?
अस्थायी
के रहन्छ अरे? के अरे सुन्नु
शरीर,
छि।
आत्मिक शरीर चाहिँ अब अस्थायी मात्र रहिरह्यो भने चाहिँ त्यसलाई
तपाईँमा चाहिँ नि तपाईँको चाहिँ आत्मिक नियममा तपाईँ अस्थायी अवस्थामा तपाईँ रहनुहुन्छ भने होइन, अहिले चाहिँ ए बुरुक बुरुक भएर क्रिस्चियन भयो, मलाई त परमेश्वरले निको पार्नुभयो, वा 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 गर्नुहुन्छ। अनि तपाईँ के हो, परमेश्वरलाई धन्यवाद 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 लै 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 गरेर भित्र मचक मचक हृदय हुन्छ नि है, फुर्के क्या, फुर्के आत्मा। अनि पछि त्यो गुमाइहाल्नुहुन्छ क्या। अनि नमस्कार हो, संसारको रक्सीले, संसारको चुरोटले, संसारको मानिसले, संसारको सम्मानले, संसारको समाजले ढालिदिन्छ अनि फेरि रोग पस्छ। अनि त्यो घर चाहिँ के भयो, सफा पारेको देखेर झन् जो जो रहेर झन् अझै धेरै धेरै लिएर आएर त्यो शैतान चाहिँ त्यहाँ राज गर्छ। के भयो, एकछिन चाहिँ पवित्र आत्माको भरपुरी अस्थायी भयो नि त, त्यसपछि फेरि शैतानले नै राज गर्यो नि त हामीभित्र, होइन? हालेलुया। त्यस कारणले गर्दाखेरि त्यति नै बेला मात्रै तपाईँमा चाहिँ परमेश्वरको जीवनको सास, हालेलुया, ले तपाईँ जीवित हुनुहुन्छ। तर उहाँको सृष्टिको आवाजसहितको मौलिक ज्योति, सृष्टिको ज्योति चाहिँ अस्थायी समय मात्रै रहन्छ। अनि पछि फेरि तपाईँ परिवर्तन भएपछि उहाँलाई छोडेर गइहाल्नुहुन्छ। बुझ्नुभयो? परमेश्वर चाहिँ यो मननशील मानिससँग सधैँ सङ्घर्ष गरिरहनुहुन्न, छोडिदिइहाल्नुहुन्छ क्या। बुझ्नुभयो नि? आमेन। तर तपाईँ चाहिँ विश्वास साथ प्रार्थना ग्रहण गर्दा अनि त्यो आत्मिक आयामको नियन्त्रित हुँदछ। र यदि तपाईँ निरन्तर परमेश्वरको वचन अनुसार जिउनुहुन्छ भने चाहिँ त्यो परमेश्वरको सृष्टिको ज्योति, मौलिक ज्योति तपाईँमा रहिरहन्छ हो।
बप्तिस्मा दिएदेखि नै, तर बिचबिचमा परिवर्तन हुँदै घाम छाया बदलिरहने छाया जस्तो, यताबाट घाम लाग्दा यो छाया उतापट्टि थियो अघि है, घाम यता यता जाँदाखेरि उतापट्टि जान्छ यो छाया, होइन र? त्यस्तो भएपछि तपाईँसँग नि हुँदैन परमेश्वरको शक्ति। र एकपटक तपाईँ आत्मा र सम्पूर्ण आत्मामा आउनु भएपछि तपाईँको शरीर सधैँ आत्मिक आयाममा चाहिँ नियन्त्रित हुँदछ। एकपटक तपाईँ आत्मामा अनि सम्पूर्ण आत्मामा आएपछि बाहिरको कुराहरू तपाईँभित्र पस्दैन। बुझ्नुभयो? हालेलुया। के यो अचम्मको शक्तिको कुरो छैन र? शरीर चाहिँ आत्मिक कुराबाट मात्रै नियन्त्रित भइरहेको छ। बाहिर संसारको मान्छेसँग जे बोले तापनि भित्र चाहिँ हामी त्यस्तो बलियो हुन्छौँ। बुझ्नुभयो? अनि सधैँ तपाईँ चाहिँ पवित्र आत्माको भरपुरीमा रहिरहनुहुन्छ र पवित्र आत्माको भरपुरी तपाईँले कहिले पनि गुमाउनु हुने छैन। त्यो तपाईँमा रहिरहन्छ जीवनको के सृष्टिको मौलिक ध्वनिसहितको ज्योति। अनि तपाईँ जतिखेर पनि परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ र परमेश्वरसँग बोल्नुहुन्छ, आत्मिक अन्ध हुँदैन। हालेलुया। किन त्यस्तो भयो होला? किनभने तपाईँले पाप गर्नै हुन्न। बुझ्नुभयो? मान्छे त यो त मेरो त ठुलो अवसर हो, यो त मेरो भाग्य हो भनेर जान्छ नि, होइन र? तपाईँलाई चाहिँ एकदम धनी धनी व्यक्तिहरू आउला नि, त्यो के तपाईँ स्मार्ट हुनुहुन्छ होइन, तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको शक्तिले सुन्दर र सफा हुनुहुन्छ नि तपाईँको हृदयभित्र है। अनि जस्तो पनि मान्छेहरू लोभिएर नि लभ गर्नु आइपुग्ला होइन, हो कि होइन? केटालाई पनि केटीलाई पनि त्यो परीक्षा आउँछ, शैतानले त्यसैबाट झार्ने हो। सिम्सनलाई व्यभिचारले कहाँ पुऱ्यायो? शक्तिको काम गर्ने व्यक्ति, सिँगालाई नै दुई फ्याक पारेर च्यात्ने मान्छे। योसेफलाई आत्मिक नियममा रहेर कति मिश्रीहरूलाई त्यहाँनिर बचाउनु भयो, अनि कालमा 7 वर्ष अनि काल हुँदा र हिब्रूहरूलाई पनि बचाउनु पुग्नुभयो। आमेन। त्यस कारणले गर्दाखेरि मान्छेहरू धेरै किसिमका बोल्न आइपुग्छन्, धेरै किसिमका आँखाहरू लाउँछन्, त्यो भित्रको सबै कुरो ज्योतिले चाहिँ देख्छ मानिसभित्रका कुराहरू कताली कताली। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि भाग्य भन्नु पर्दैन, परमेश्वरसँग हामी स्थिर रहनुपर्छ। पुस्तौँ पुस्तालाई आशिष। आमेन।